यो भागमा बस्छ, केटाहरू यता हुन्छ, केटीहरू त्यो साइडमा हुन्छ। यसरी नाचिन्छ हेर्नुहोस्। मादल बजाउने सिङ्गल हुन्छ, यहाँ मादलले सबैलाई नचाउनुहुन्छ। ल हेर्नु है, सबैलाई अहिले पालै पालो लिएर नचाउनुहुन्छ, एकदम रमाइलो। हो हेर्नुहोस् यो साइकल हेर्नु, ल हेर्नुहोस् यसरी नाचिन्छ। ल यस्तो रमाइलो हुन्छ हेर्नुहोस्। यो एकजना मादल बजाउने हुन्छ, यतातिर केटाहरूको समूह हुन्छ, अर्कोतिर हाम्रो बहिनीहरूको समूह हुन्छ। यसरी चाहिँ दोहोरी जस्तो पनि हुन्छ। यहाँ एकजना बहिनी नाच्नुहुन्छ अनि एकजना मादल बजाउनुहुन्छ। सबैले चाहिँ यस्तो कल्चर, यति रमाइलो कल्चर हो यो हाम्रो चाहिँ दाङको चाहिँ चखोरामा छौँ यति बेला। यहाँ चाहिँ विभिन्न किसिमको संस्कृति झल्किने खालको चाहिँ हरेक चाहिँ यहाँका पुराना पुराना चिजहरू देखिन पाइन्छ हामी। तर आज यो नाच चाहिँ यो दृश्य म तपाईँहरूलाई देखाउन गइरहेको छु, हेर्नुहोस् ल है। ल हेर्नुहोस् यहाँ कसरी रमाइलो गरिन्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् यसरी यो हाम्रो दाङको पहिचान पनि हो। हामी दाङ जिल्लावासीले चाहिँ थारू कल्चरलाई यसरी विशेष गरी चौधरी समाजमा यो रमाइलो गरिन्छ। यसरी हेर्नुहोस् है, त्यहाँ बहिनीहरू गाउँदै हुनुहुन्छ। ल हेर्नुहोस् है त, यो भाषा बुझ्न अलिकति कठिनाइ पर्छ तपाईँहरूलाई, मैले चाहिँ बुझ्छु है। ल हेर्नु यहाँ एकजना मादल बजाउने दाइ हुनुहुन्छ। ल हेर्नुहोस् यसरी नाच्नु, यो हाम्रो पहिचानलाई अगाडि बढाउनुको लागि म यहाँ छु। ल हेर्नुहोस् यसरी ल हेर्नुहोस्, यसरी नाचिन्छ। ल हेर्नुहोस्, यो चापहरू पनि अलिकति अनौठो खालको हुन्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् बहिनीहरू नाच हेर्नुको लागि हेर्नु दर्शकहरू यसरी आउनुहुन्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो रमाइलो देख्नुभयो तपाईँहरूले। Thank you so much सबै भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद।